सो हेलो नमस्कार गाइस, सबैजना सन्चै हुनुहुन्छ होला र म नि सन्चै छु। यहाँहरूलाई मेरो खेम भ्लग्समा स्वागत छ, छोटो मिठो सर्ट भ्लग्समा। सो गाइस, अहिले चाहिँ म जाँदैछु तालबेसीतिर। सो जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। सो गाइस, अहिले चाहिँ म भर्खर घरबाट निस्केको होइन, धेरै अहिले चाहिँ भर्खर 1 बज्न लागिसक्यो। मसँग चाहिँ यहाँ पछाडि दुईजना हुनुहुन्छ, एउटा मेरो छोरो छ, एउटा बुढी छ।
बुढी भने अलि भाइरल हुन्छ। बुढीलाई भन्न, गर्लफ्रेन्ड भन्न, अनि
ए गर्लफ्रेन्ड अरे, गर्लफ्रेन्ड बन्छ अरे आजलाई, गर्लफ्रेन्ड बोकेर हिँडेको छु।
गर्लफ्रेन्डले
सो गाइज, म चाहिँ यो रूपतालको छेउछेउकै बाटो जान्छु। आज चाहिँ बाटो पनि हेरिन्छ होइन, अब कस्तो बनेछ। म चाहिँ बाटो बनेपछि अब खासै हिँडे छैन भन्दा नि हुन्छ, अब घरै बसिँदैन। सो गाइज, बाटो पुल चाहिँ यस्तै छ अवस्था है। अहिले त झन् यति थोत्रो भयो पुल, आमामा। अब नयाँ यो ड्याम बनेर भ्याएपछि चाहिँ यो पुल नै बन्छ होला। सो गाइज, यहाँबाट चाहिँ बाटो हामी चाहिँ पिचमा निस्किसक्यो होइन। अब चाहिँ राम्रो बाटो चाहिँ राम्रो, यहाँ चाहिँ ड्याम साइड बन्दैछ होइन। अब यो ड्याम बनेपछि चाहिँ खत्रै हुन्छ। टिप्परहरू त फस्यो क्या हो। आमा, बाटो चाहिँ बाटो मात्र बढाउने कि के यस्तो के हो, यस्तो खत्रै भएर चाहिँ त यहाँ त हो। म त आएकै थिइनँ यार। सो यहाँबाट तालबेसी चाहिँ 7 किलोमिटर मात्र रहेछ भनेपछि आज हाम्रो यात्रा जम्मा 7 किलोमिटरको हुनेछ। बाटो चाहिँ धुलो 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 त खत्रै हो। यो आज चाहिँ अलि आफ्नो कामले जान लागेको होइन, पर्सनल कामले। अब यहीँ जान लागेको भनेर चाहिँ नभनौँ, त्यही कामले गएको भनेर चाहिँ होइन। जे होस्, पुग्न चाहिँ हामी अहिले के मन्दिर अरे माथि, के मन्दिर अरे भनेको, जे होस् भाइरल मुढामा जान लागेको है हामी चाहिँ अहिले। भाइरल मुढा भएसम्म चाहिँ पुगेर आउँछौँ। सो गाइस, तपाईँहरूलाई चाहिँ रूपतालको माछा खानु छ भने चाहिँ यहाँ आउनु होला, यहाँ माछा पाइन्छ। यहाँ चाहिँ मिलाएर एकदम राम्रो माछा पाउँछ होइन। ओहो, यहाँ चाहिँ बाटो अलि बनाउँदै रहेछ, यता चाहिँ पिच अलि भएर हिँड्छ। यहाँ त डाँडो खतरै थियो, डाँडो खारेर यस्तो भइसक्यो यार। यो बाइकलाई कटाउनु पर्छ यार। बाटो अझै हिलै रहेछ यार यो साइड त। तर अब यो बाटो सधैँ ओभानो हुन्थेन, अब चाहिँ ओभानो हुने भयो। यहाँ घाम लाउने भयो यार। अब यहाँ कहिले घाम देखिन्थेन नि यो कुनामा। सो गाइज, अहिले चाहिँ म जमाउन कुना आइसकेको छु। यहाँबाट चाहिँ बाटो अच्छा लेकिन छ जस्तो छ। अच्छा लेकिन चाहिँ निजो मतला। सो गाइज, अहिले चाहिँ हामी यहाँ भर कुना आइसकेको अवस्था। ओ my God, केले टोक्यो क्या हो, किरा आयो यार गालामा यार, चुप्पा खाइदियो यार। ओ सर र सर र सरङकोटको सिरेटो। ए यो बुटो नि भाँच्छ यार। यहाँबाट माथि चाहिँ रूपताल झर्ना छ होइन गाइज। अहिले चाहिँ पुरा सुक्खा लासी त हुँदैन, बर्खामा चाहिँ झर्ना हुन्छ राम्रै।
जम्मा 5 किलोमिटर छ। भङ्गारा कुना आइयो है गाइज। यहाँ चाहिँ स्कुल छ है, भरकुना स्कुल भन्थे क्यारे हाम्रो पालामा त। यो चाहिँ थोरै उकालो आयो भनौँ। ए घुम्ती घुम्ती रोड मेरो मायालाई छैन केही खोट, मेरो मायालाई छैन केही नि खोट। ओ हो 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 हो, ला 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 ला। सो गाइज यहाँबाट चाहिँ भ्यू चाहिँ ओसम बवाल देखिरहेको छ होइन। यहाँ चाहिँ अधिकारी चोक हो नाम। यहाँबाट तल गयो भने चाहिँ हामी झलुङ्गे पुलमा पनि पुगिन्छ। सो त्यो चाहिँ झलुङ्गे पुल जाने बाटो भयो अधिकारी चोक चाहिँ। आमामामामा बाटै नदेखिने नि है यस्तो टिप्परहरू बाटो त हरन त हान्नु नि यार, हो र?
भनेको त मान्छेले भनेको त म ध्यान
ए
हरन हानेको
बर्बाद भयो यार, हरन मैले हानेको होइन।
पछि आएको त्यसले अगाडि आएको।
ए ल ठिक छ, बधाई छ, very good, nice, okay, I understand. So guys Talbesi जाने बाटो चाहिँ बवाल भइसकेछ होइन, सबैजना घुम्न आउनु होला। भाइरल मुढा जाने बाटो कतिजना आइसक्नु भयो होला, म चाहिँ यहीँबाट पनि आउन पाइरहेको थिइनँ। सो गाइज यो चाहिँ म दोस्रोचोटि आउँदैछु बल्ल। अब भाइरल मुढा मान्छे कोही छैन कुडा। यहीँबाट दाउरा झारेर लिएर गएर जान्थ्यौँ हामीले पहिला। ए यहीँबाट दाउरा झारेर लिएर गयौँ हामीले। ए ओहो कति राम्रो लहरे फुल रहेछ है। सो गाइज यहाँ चाहिँ देख्न सक्नुहुन्छ राम्रो राम्रो फुलहरू फुलिरहेका छन्, सेतो सेतो। ओ माथिबाट दाउरा झारे, यहाँको नि हामीले काटेको थियो दाउरो, यहाँबाट काटेर यहाँ हार लगाएर लिएर गएको थियौँ। अहिले त यो अलि अर्कै भएछ, हामी हुँदा चाहिँ ठाडै थियो यहाँ त्यो खोल्साबाट लिएर झारेर लिएर गएको थियौँ। त्यो बाटो पिच पनि थिएन र ढलान पनि थिएन, कस्तो अप्ठ्यारो बाटो थियो, ठाडै थियो, खाल्टो खाल्टो थियो ठाउँ ठाउँमा। त्यस्तो हुँदा आउँथ्यो। अहिले त बाटो ओहो यति राम्रो भयो। ओ माथिको ड्याम साइड त बनिसकेको छ यार धेरै नै, हाम्रो तलपट्टिको मात्र बन्न अलि टाइम लाग्यो जस्तो छ। ओ माथि माथि हेर्न कति राम्रो बनाइसकेको छ। यसो गरेर हेर्न ढुङ्गासुङ्गा बारेर ठिक्क भइसक्यो नि त।
ताल त
यसो हेर्दा है।
यतै जाने
ओ गाइस यहाँ चाहिँ कामको निर्माण काम चाहिँ भइरहेछ ड्यामाड्याम अगाडि।
के हो र यस्तो गरेको?
खै मन थाहा छैन त्यहाँ के गराउनु लागेको, अब मन्दिर सन्दिर बनाउने हो कि कसो हो। अब ताल बराई बनाउन मिल्यो।
यहाँबाट बाटो हाल्दै नि भयो, बिचमा मन्दिर भएपछि त ओ भन्ने भइहाल्छ नि त। मान्छे भिड त आमामा कति हुन्छ हुन्छ नि अब। सो गाइज यहाँ चाहिँ काम गर्दा गर्दा बाटो चाहिँ बिग्रिसकेको रहेछ धेरै नै। यो साइडमा चाहिँ अलि बाटो बनाइसकेको पनि यहाँ टिप्परले चाहिँ भत्काउने काम गरिसकेछ। सो गाइज यहाँबाट चाहिँ अलिअलि पहिरो सहिरो खस्ने काम भइरहेको छ। सर सर सरङकोटको सिरेको। सो गाइज अहिले चाहिँ हामी भाइरल मोड आइसक्यौँ। यहाँ चाहिँ पार्किङ, अब यहाँ खाजाहरूको लागि राम्रो व्यवस्था रहेछ जस्तो छ। यहाँ चाहिँ मन्दिर जानेहरूको लागि ऊ छ, ऊ त्यहाँ छ।
छ?
अँ
अस्ति नै आएको त नि।
ए राखौँ है बाइक लिन आएको थियौँ। सो गाइज अहिले चाहिँ हामी चाहिँ यहाँ जलसिद्ध महादेव मन्दिर आइसकेको अवस्था छ। यहाँ चाहिँ भ्यूहरू हेर्न सक्नुहुन्छ। म चाहिँ यिनीहरूसित आएको आज चाहिँ। हेलो भन्दै दिसन, हेलो भन्दै
गान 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 गान।
Mummy hello.
ल हेर।
सो गाइज आजलाई चाहिँ यति नै भिडियो। हामी चाहिँ यहाँ आइसकियो। सिसियु बाई टुमारो बाई।